नमस्कार, म अशोक कुमार चौधरी, प्रतिनिधि सभा सदस्य। विगत केही दिनदेखि इटहरीमा नीतिगत भ्रष्टाचारको विषयमा दोहोरो बहसहरू चलिरहेको छ। यहाँहरू सर्वविदितै छ यहाँहरूलाई। विशेष गरी मैले 2081 भदौ 13 गते सम्मानित सदनमा इटहरीको विषयमा जुन भ्रष्टाचारको मुद्दा उठाएको थिएँ तीनवटा विषयमा। पहिलो इटहरी उपमहानगरपालिकाले खरिद गरेको विद्युतीय बसको विषयमा, दोस्रो सिटी स्क्यानको जुन अब टेन्डरको प्रक्रिया भएको थियो त्यसको विषयमा र तेस्रो शिक्षकहरूको तलब जुन अब स्कुल शान्ति माध्यमिक विद्यालयलाई पठाउनु पर्ने थियो त्यसको सम्बन्धमा मैले कुरा उठाइरहँदाखेरि विभिन्न चर्काचर्की र विभिन्न सोसल मिडियाहरूमा चाहिँ यसमा सकारात्मक नकारात्मक दुवै खालका विषयहरू उठिरहेको थियो। र विशेष गरी म सम्पूर्ण इटहरीवासी, नगरवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, मैले सदनमा उठाएको कुराहरू मैले मेरो लागि होइन, इटहरीवासीको लागि, सम्पूर्ण 2 लाख नगरवासीको लागि जुन इटहरी उपमहानगरमा भइरहेको व्यथिति छ, त्यो व्यथितिको विरुद्ध उठाएकोले गर्दाखेरि म मेरो व्यक्तिगत आफ्नो लागि भन्दा पनि समग्र इटहरीवासीको लागि उठाएकोले गर्दाखेरि यसप्रति सम्पूर्ण इटहरीवासी सचेत हुनुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। सर्वप्रथम मैले विद्युतीय बसको बारेमा कुरा उठाएको थिएँ। म इटहरीकै नगरवासी भएको हैसियतले र यहीँको जनप्रतिनिधि भएको हिसाबले मेरो एकदमै सबैभन्दा बढी इटहरीमा भइरहेको गतिविधिहरूप्रति म एकदमै नजिकबाट निहालिरहेको हुन्छु। र जुन तरिकाले इटहरी उपमहानगरपालिकाले जुन खरिद प्रक्रियाहरू गरिरहेको छ अहिले इटहरीमा, त्यसप्रति हामी सम्पूर्ण जनताहरू, आम नागरिकहरू सचेत भएनौँ भने जुन तरिकाले गतिविधि भइरहेको छ, भ्रष्टाचार भइरहेको छ, यसलाई हामी रोक्न सक्दैनौँ। यसप्रति हामी सम्पूर्ण इटहरीवासी सचेत हुने कि नहुने म विनम्र अनुरोध गर्न चाहन्छु। म तपाईँहरूलाई के भन्न चाहन्छु भने इटहरी नगरपालिकाले जुन तरिकाले विद्युतीय बसको खरिद गर्यो र 1 करोड 40 लाखभन्दा बढी घोटाला भइरहेको समाचारहरू बाहिरिसकेपछि मैले त्यसमा केही अध्ययनहरू गरेँ र अध्ययन गर्दै गर्दाखेरि म सर्वप्रथम के भन्न चाहन्छु भने इटहरी उपमहानगरपालिकाले दर रेटको लागि यो विद्युतीय बसको विक्रेताहरूसँग उहाँहरूले पत्रचार गरेर दर रेटको माग गरेको थियो र सोही अनुसार विभिन्न कम्पनीहरूले इटहरी नगरमा आआफ्नो दर रेटहरू चाहिँ दर्ता गराएको थियो। त्यस क्रममा तपाईँको सिपर्दी लगायत म यहाँ केही कम्पनीहरूको नाम लिन चाहन्छु, किनभने मैले यो 81/5/17 गते तपाईँको यो सूचना उपलब्ध गराइदिनु भनेर मैले एउटा सार्वजनिक सूचना माग गरेको थिएँ, मैले आज पाएको छु। र त्यस क्रममा यो बोलपत्र आह्वान गर्दाखेरि चाहिँ तपाईँको बोलपत्र आह्वान गर्दाखेरि सहभागी भएका कम्पनी र त्यसमा सुरु दर्ता भएकादेखि फिर्ता लिएको सबै कम्पनीहरूको विवरणहरू मैले मागेको थिएँ। मलाई आज उपमहानगरपालिकाले यो पत्र उपलब्ध गराएको थियो र यसमा लगभग लगभग तपाईँको मैले माग गरे अनुसार उहाँहरूले बोलपत्र आह्वान गर्दा सहभागी भएका कम्पनीहरूको नाम लिस्ट दिनुभएको छ। तर सुरुमा दर्ता भएकादेखि फिर्ता लिएका कम्पनीहरूको चाहिँ यसको चाहिँ मलाई डिटेल्स नपाएकोले गर्दाखेरि मैले लगभग 2 घन्टा कुरेरै भए पनि त्यसको डिटेल्स लिएर शाखा प्रमुखसँग लिएर मैले चाहिँ अब त्यसको डिटेल्सहरू लिन पाएँ र म यो तपाईँहरूलाई अहिले म त्यसको पनि जानकारी गराउन चाहन्छु। र बोलपत्र आह्वान गर्दा र दर जुन तरिकाले हाम्रो सार्वजनिक खरिद ऐन छ त्यो त सर्वविदितै छ। सम्पूर्ण आम जनतालाई चाहिँ नेपालको सार्वजनिक खरिद ऐन कसरी कुन प्रकारले टेन्डर प्रक्रियामा लाने, कसरी सहभागी हुने भन्ने कुरा यो सम्पूर्ण लगभग बढी मात्रामा यो यस सम्बन्धी तपाईँको कारोबार गर्ने साथीहरूलाई जानकार नै हुन्छन् र यसमा यहाँहरू पनि जानकार हुनुहुन्छ भन्ने कुरा मैले लिएको छु। र विशेष गरी सबैभन्दा पहिले तपाईँको दर रेट नगरपालिकाले मगाइसक्दाखेरि त्यो दर रेट दर्ता गर्दाखेरि लगभग विक्रम सम्वत 2080 साउन 26 गते सुन्दर ट्रेडर्स प्रालीले पनि आफ्नो दर रेट नगरपालिकामा यो 11 अगस्त 2023 मा दर्ता गराएको थियो र अन्य कम्पनीहरूले पनि दर्ता गराएको थियो। म यो सुन्दर ट्रेडर्स प्रालीको चाहिँ किन नाम लिइरहेको छु भने अहिले हामीले खरिद गरेको बसको मूल्य र पहिले जुन सुन्दर ट्रेडर्स प्राली छ उहाँहरूको कम्पनीले दर्ता गरेको र स्पेसिफिकेसन अनुसार उहाँहरूले बुझाएको अनुसार उहाँहरूले चाहिँ चारवटा बस खरिद गर्दाखेरि पर बसको युनिट 1 करोड 25 लाखमा हामी तपाईँहरूलाई दिन्छौँ भनेर दर्ता गराउनु भएको थियो। यसको यो पत्र मसँग छ, यो प्रमाण हो। उहाँहरूले चाहिँ अगस्त 11 2023 मा नगरपालिकामा यो दर्ता रहेको छ, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। 2080 5/26 मा पूर्ण फेरि नगरपालिकाले विभिन्न कम्पनीहरूलाई दर रेटको माग गर्यो। त्यस बखत तपाईँको सिपर्दी लगायत अन्य तपाईँको यो एनइभी नेपाल प्राइभेट लिमिटेड र स्पार्क्स अटोमोबिल्स लगायतले आफ्नो दर रेट त्यसमा दर्ता गराएको थियो र त्यो दर्ता गराइरहँदाखेरि उहाँहरूले चाहिँ 1 करोड 70 लाख पर युनिट भनेर दर्ता गराएको त्यसमा तपाईँको नगरपालिकाको रेकर्डमा रहेको छ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब जुन तरिकाले इटहरी उपमहानगरपालिकाले स्पेसिफिकेसन बनाइन्छ हैन, त्यो बनाउने गरेको छ, यो कुरामा हामीले अलिकति ध्यान दिनुपर्छ भन्ने कुरा म यहाँहरूलाई जग जाहेर गराउन चाहन्छु। किनभने हामी कहाँ आधिकारिक तवरले उपमहानगरपालिकामै 1 करोड 25 लाखमा म बस उपलब्ध गराउँछु, 25 सिटे बस उपलब्ध गराउँछु भनेर दर्ता गराइरहँदाखेरि हाम्रो इटहरी उपमहानगरपालिकाले किन 1 करोड 59 लाख 21 हजार 700 को स्पेसिफिकेसन अर्थात् कम्पनीको दर रेट 1 करोड 70 लाखको जुन दायरा बढाउने गरी स्पेसिफिकेसन बनाउने काम गर्यो, त्यो काम भनेको तपाईँको यदि नगरपालिकाले जनताले तिरेको करबाट हाम्रो बस खरिद गरिरहेको छ भने हामीले यो 1 करोड 25 लाखको कम्पनीलाई किन चुज गर्न सकेनौँ? त्यतातिर किन नगरको ध्यान गएन? सार्वजनिक खरिद ऐन कुरा, सार्वजनिक खरिद ऐन कसरी हुन्छ भन्ने कुरा त्यो हामीलाई सर्वविदितै छ। अर्को कुरा मैले तपाईँको दोस्रो कुरा इटहरी उपमहानगरपालिकामा सिटी स्क्यान मेसिनको सवालमा पनि कुरा उठाएको थिएँ। योसँग एकदमै सम्बन्धित छ, किनभने तपाईँको सिटी स्क्यानको नगरपालिकाले वैशाख 2081 जेठ 7 गते यसको चाहिँ टेन्डर आह्वानको लागि तपाईँको एउटा स्पेसिफिकेसन बनाएर उहाँहरूले टेन्डर खुलाएको थियो र यसको व्यापक विरोध गरिसकेपछि यो प्रक्रियामा ब्याक हुनु पर्यो नगरपालिका। 3 करोड पर्ने सिटी स्क्यान मेसिनलाई 8 करोडको स्पेसिफिकेसन बनाएर अनि 3 करोड घोटाला गर्ने कार्यको हामीले विरोध गरिसकेपछि यो सिटी स्क्यान मेसिनको यो बोलपत्र नै रद्द गर्नुपर्ने अवस्था आएको थियो। मैले यो सिटी स्क्यान मेसिनलाई किन जोडेँ भने यदि हामीले बस खरिद प्रक्रियाको पहिलो चरणमै विरोध गर्न सकेको भए सायद हामीले 1 करोड 25 लाखमै पनि इटहरीको बस खरिद गर्न सक्थ्यौँ। तर त्यतिखेर हामी इटहरीवासीहरू यसप्रति सचेत हुन सकेनौँ, यसप्रति हामी धेरै जानकार हुन पाएनौँ र बस 1 करोड 59 लाख 21 हजार 700मा खरिद गर्दा पनि हामी अहिले केही गर्न सक्ने अवस्थामा छैनौँ। किनभने यहाँ तपाईँको सार्वजनिक खरिद ऐनको प्रक्रिया मिलाएको छ। उहाँहरूले 3वटा कम्पनी टेन्डर प्रक्रियामा सहभागी गराएको छ र 3वटा कम्पनीलाई सहभागी गराउँदै गर्दाखेरि सबभन्दा कम रेटमा उहाँहरूले गराउनु भएको छ। तर यहाँ जुन तरिकाले स्पेसिफिकेसन बनायो, 1 करोड 25 लाखमा आउने बस हुँदाहुँदै उहाँहरूले 1.70सम्मको हाल्ने रेट, दर रेट कायम गरेको कारणले गर्दाखेरि 3वटा कम्पनीले प्रतिस्पर्धा गर्दाखेरि पनि उच्च मूल्यमा उहाँहरूले आफ्नो दर रेट पेश गरेर त्यही अनुसार प्रक्रियामा सहभागी भएको हो। अब यहाँ हामीले सोच्नुपर्नेछ यसमा भ्रष्टाचार भयो कि भएन। हामीले 1.25मा पाइरहँदा रहँदै पनि नगरपालिकाले किन 1.70को दर रेट कायम गर्यो त? उहाँहरू जनताप्रति जवाबदेही हुने कि नहुने? त्यसैले आदरणीय सम्पूर्ण इटहरीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नीतिगत भ्रष्टाचारमा सबै डकुमेन्टहरू प्रक्रिया पुर्याएर गरेको हुन्छ, तर यहाँ रकम मात्र होइन, भ्रष्ट आचरण पनि भ्रष्टाचार हो। यसप्रति तपाईँ हामी सबैजना सचेत हुनुपर्छ भन्ने कुरा म यहाँ अवगत गराउन चाहन्छु। र विशेष गरी यहाँहरूले यो 11 अगस्त 2023 मा दर्ता गरेको तपाईँले पत्र नगरपालिकामा गएर हेर्न सक्नुहुनेछ। उहाँहरूले 1 करोड 25 लाखमै 25 सिटे बस दिने पत्र सबै कुरा उहाँहरूले बुझाउनु भएको थियो। तर उहाँहरूका कम्पनीलाई खोजी नीति नगरेर एउटा तपाईँको गोजीको कम्पनीलाई, म गोजीकै कम्पनी भन्न चाहन्छु किनभने गोजीको कम्पनीलाई उहाँहरूले अहिले जुन तरिकाले गोजीको कम्पनीबाट बस खरिद गरेर ल्याएको छ, यो चाहिँ इटहरीवासीको लागि अन्याय नै भनेर म भन्न चाहन्छु। म यहाँहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने आम सम्पूर्ण इटहरीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ विषयलाई भ्रष्टाचारको विषयलाई विषयान्तरण गर्न खोजिरहेको छ। हामी कुनै पनि सामान खरिद गर्दाखेरि, हामीले स्कुटी खरिद गर्दाखेरि हामीलाई आधिकारिक सोरुम चाहिन्छ, आधिकारिक डिलर चाहिन्छ, हाम्रो पाट पूर्जा बिग्रियो भने त्यहाँ मेन्टेनेन्स गर्ने प्रक्रिया हुन्छ। तर इटहरी उपमहानगरपालिकाले एउटा सार्वजनिक निकायले 6 करोड 36 लाख लगभग तपाईँको यसको मूल्य 6 करोड 36 लाख 86,800 रुपियाँको चारवटा विद्युतीय बस खरिद गर्दाखेरि हामीलाई न कुनै आधिकारिक डिलर चाहियो, न कुनै तपाईँको सोरुम चाहियो र आयातकर्ता स्पार्क अटोमोबिल्स प्राली जो छन् उहाँ स्पार्क अटोमोबिल्स प्राली आफै टेन्डर के अरे प्रक्रियामा सहभागी नभएर किन तेस्रो कम्पनीलाई सहभागी गराएर मोटर हाम्रो विद्युतीय बसको खरिद गर्यो? किन? दर रेट बुझाउनेसम्म बेलामा तपाईँको स्पार्क अटोमोबिल्सले दर रेट 1 करोड 70 लाख पर युनिट भनेर बुझाएको छ। तर अन्तिम बोलपत्र गर्दाखेरि, त्यो बिड गर्दाखेरि त्यहाँ स्पार्क अटोमोबिल्स प्राली सहभागी भएको छैन, तेस्रो कम्पनीलाई सहभागी गराएर बस खरिद गरिएको छ, त्यही पनि 6 करोड 36 लाख 86,800 रुपियाँको। यो भनेको तपाईँको पर युनिट, यसको पर युनिट 1 करोड 59 लाख 21,700 रुपियाँ तोकिएको छ। अब यो जनताको कुराहरू उठाउँदाखेरि हाम्रा आदरणीय मेयरज्यूले चाहिँ तपाईँको उहाँ आफै बारम्बार सामाजिक सञ्जालमा आएर आफै बरबराउने काम गरिराख्नु भएको छ। तर उहाँ आफैले फेरि भन्नुहुन्छ कि हामीले त सामान्य सदनमा उठाएका थियौँ कुरा, आफ्नो फेसबुक स्ट्याटसबाट जानकारी गराएका थियौँ। तर उहाँले भन्नुहुन्छ फेसबुकमा बरबराउने, सामाजिक सञ्जालमा बरबराउने। म उहाँलाई चाहिँ भन्न चाहन्छु, तपाईँ अब सामाजिक सञ्जालमा बरबराउने काम नगर्नुहोस्। यहाँले लगभग 2.5 वर्ष भइसक्यो तपाईँले स्थानीय सरकार ऐन अनुसार सार्वजनिक सुनवाई गर्नुहोस्। आम इटहरीवासी 2 करोड हाम्रा इटहरीवासी नगरवासी जनतालाई यदि यो कुराहरू उठाएको कुराहरू गलत लाग्छ भने सब प्रमाण आफूले पेस गर्नुहोस्, आफ्नो प्रमाण पेस गर्नुहोस् र जवाब दिनुहोस्। किन उहाँले 1 करोड 25 लाखको गाडी खरिद नगरेर 1,59,21,700को गाडी खरिद गर्नुभयो भनेर। त्यति मात्र होइन, यदि हामीले विरोध नगरेको भए सायद सिटी स्क्यान मेसिन पनि तपाईँले 8 करोडमा खरिद गरेर अनि पछिबाट हामीले भन्दाखेरि तपाईँले के भन्नुहुन्थ्यो थाहा छ? के भन्नुहुन्थ्यो थाहा छ? हामीले त प्रमाण पुर्याएर 8 करोडमा खरिद गरेका छौँ, यो सबैले बिडी हालेर सबैले सहभागी भएर 3वटा कम्पनी सहभागी भएर हामीले त्यो खरिद गरायौँ, हामी प्रक्रियामा गएको छौँ र तपाईँले 3 करोड पचाउन सक्नुहुन्थ्यो। आज बसको सवालमा पनि त्यही हो, यहाँबाट सिटी स्क्यानको प्रक्रियाबाट पनि यो कुरा प्रुभ गर्छन्। त्यसैले म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो कुरालाई विषयान्तर नगर्नुहोस्, आम इटहरीवासीलाई जवाब दिनुहोस्। आफ्नो जिम्मेवार स्थानीय सरकारको प्रमुख भएकोले गर्दाखेरि एउटा जवाबदेहिता पुरा गर्नुहोस्। यहाँले यदि त्यो जवाबदेहिता पुरा गर्नु भएन भने अब इटहरीवासी मुख दर्शक भएर बस्ने छैन। यसप्रति तपाईँ सचेत रहनुहोला भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। अब लेख्न पनि नपाउने, बोल्न पनि नपाउने यस्तो पनि कहीँ हुन्छ मेयर साहब? जनताको आवाज हामीले सम्मानित सदनमा राख्नै पर्छ र जनताको आवाज राख्दाखेरि यो अधिनायकवादी जस्तो शासन लाद्न पाउनुहुन्न, तपाईँले सचेत रहनुहोला। जनताको मुद्दा बोल्न यो अशोक कुमार चौधरी डगमगाउने छैन। हरेक व्यक्तित्वको विरुद्ध म लडी नै रहन्छु र आवाज उठाइ नै रहन्छु। त्यसका निम्ति तपाईँले आफ्नो अधिनायकवादी शासन आफ्नो पालिकामा राख्नुहोला, तर तपाईँको व्यक्तित्वको विरुद्ध म सम्मानित सदनमा आफ्नो कुराहरू राखि नै रहनेछु। राष्ट्रिय स्वतन्त्र पार्टी भ्रष्टाचारको विरुद्ध नै, भ्रष्टाचार गर्दैन र भ्रष्टाचार छैन भनेर नै जन्म लिएको पार्टी हो। त्यसैले भ्रष्टाचारको विरुद्धमा हामीले आँखा चिम्लेर बस्दैनौँ र अझ मेरै पालिकामा यसरी यो तरिकाले गतिविधि भइरहँदाखेरि यो कुरा सही हुँदैन। यहाँ सचिनुहोस्, हामीलाई थाहा छ सार्वजनिक खरिद ऐनको प्रक्रिया कसरी गरिन्छ, कसरी गर्नुभएको छ, त्यो सबै कुरा थाहा छ। यहाँको नगरपालिकामा तपाईँको 1 करोड 25 लाखमा आफ्नो स्पेसिफिकेसन सहित दर्ता गराएको छ तपाईँको यो सुन्दर ट्रेडर्स प्रणालीले। म यो प्रमाणहरू पछि तपाईँको फेसबुकबाट म पोस्ट गर्ने नै छु। यसरी 1 करोड 25 लाखमा म दिन्छु भन्दा भन्दै तपाईँले 1 करोड 70 लाखको स्पेसिफिकेसन बनाएर अनि अरू कम्पनी सहभागी भएन भनेर उम्कन पाउनुहुन्न। यो तपाईँले बनाएको स्पेसिफिकेसनमा यो कदापि पनि म्याच गर्दैन। तर के नै फरक परेर 34-34 लाखको तपाईँको यो फरकमा 1 करोड 25 लाखमा दिन्छु भन्दा भन्दै 34-34 लाखको फरकमा तपाईँले के नै फरक हुने गरी त्यो बसमा के हिरा मोती के जडान गरेको बस किनेर ल्याउनु भयो तपाईँले? पक्कै पनि ल्याउनु भएको छैन होला नि। त्यसकारण यहाँले यसप्रति सार्वजनिक सुनवाई गरेर इटहरी उपमहानगरपालिकाका सम्पूर्ण जनतालाई यहाँले जवाब दिनुपर्छ र म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। म यहाँको ले जुन तरिकाले हाम्रो पार्टीप्रति आक्षेप लगाउँदै तपाईँले सामाजिक सञ्जालबाट कुरा हेरिराख्नु भएको छ, म त्यतापट्टि जान्न, किनभने म तपाईँलाई अहिले कुनै पार्टीको मेयर भनेर, पालिका प्रमुख भनेर म इङ्गित गर्न चाहन्न। तपाईँ समग्र इटहरीवासीको मत लिएर जितेर सम्मानित पालिका प्रमुखको मेयर पदमा आसीन हुनुहुन्छ। तपाईँ सम्पूर्ण नगरवासीको मेयर हो। तर सम्पूर्ण नगरवासीको मेयर भइरहँदाखेरि यहाँले आफ्नो जवाबदेहिता हामीले उठाएका, संसदमा उठाएका कुराको जवाबदेहिता आफ्ना जनतालाई यो गलत हो भनेर प्रमाणित गर्न म यहाँलाई अनुरोध गर्न चाहन्छु। अर्को कुरा मैले उठाएको तपाईँको यो स्कुलको विषयमा कुरा उठाएको थिएँ सदनमा। यो आर्थिक वर्ष 79-80को शिक्षकको तलब शीर्षकको बजेटमा जुन तपाईँले यो श्री शान्ति सृजना माध्यमिक विद्यालयलाई 7,36,663 रुपियाँ उपलब्ध गराउनु पर्ने थियो, त्यसमा विद्यालयको खातामा 88,24,243 रुपियाँ दाखिला भयो। म यहाँलाई प्रश्न गर्न चाहन्छु मेयर साहब, 24-24 महिनासम्म, 22-22 महिनासम्म यो सम्भवतः तपाईँको कर्मचारीहरूको साठगाँठ बेगर यो पैसा त्यत्तिकै अड्केर झुकेर गएको थियो होला त, यो मानवीय त्रुटि भन्न मिल्छ? 22-22 महिनासम्म एउटा प्र जस्तो प्रधानाध्यापक जस्तो जिम्मेवार व्यक्तिले 80 लाख रुपियाँ भुक्तानी नगरलाई पनि जानकारी दिएको छैन बा। 80 लाख रुपियाँ गएको छ तर नगरपालिकाले पत्तै नपाउने, यो कस्तो खालको साँठगाँठ हो? अनि यो कुरालाई पैसा फिर्ता गर्ने, तिराउने, तिर्ने शर्तमा दोषीलाई उन्मुक्ति दिन मिल्छ? यो तपाईँको नैतिकताले दिन्छ? 80 लाख रुपियाँ यो थोरै पैसा होइन, त्यही पनि 22-22 महिनासम्म। अनि तपाईँले मानवीय त्रुटि भयो, यो झुकेर गयो, एक महिना दुई महिना झुकेर जान्छ मेयर साहब, 22-22 महिना। तपाईँले यस्तो कुराहरूलाई विषयान्तर गर्नलाई यो पार्टीको सभापतिको यस्तो छ, यो पार्टी यस्तो छ, यो कुराहरू होइन। जवाबदेही बन्नुहोस्, जवाबदेही। कुरालाई विषयान्तर गर्न पाइँदैन। तपाईँले तपाईँको पार्टीले हाम्रो पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई आरोप प्रत्यारोप गरेर नैतिकताको पाठ सिकाउनु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो नैतिकताको जगमा उभिएको छ, इमानको जगमा उभिएको छ र इमानको राजनीति गर्न हामी आएका हौँ। हामीले कसैप्रति झुक्नु पर्दैन। त्यसैले यहाँ उठेको प्रश्नहरूको जवाब यहाँले सार्वजनिक सुनवाई मार्फत दिनुपर्छ र म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो यस्ता जनताको मुद्दा उठाइरहँदाखेरि यसले बकबक गर्यो, यो गर्यो, के के गर्यो, होइन, यस्तो होइन। स्पष्ट तरिकाले प्रमाण छ। यहाँको रेकर्डमा हेर्नुहोला, यहाँको कर्मचारीको त्रुटि भएको कि यहाँहरूको मिलिमतोमा भएको हो कि के हो, यो यहाँहरूले हेर्नुहोला। सुन्दर ट्रेडर्स प्राइभेट लिमिटेडले पहिलो चरणको दर रेट माग्दाखेरि, नगरपालिकाले दर रेट माग्दाखेरि स्पष्ट रूपले आफ्नो डकुमेन्टमा 1 करोड 25 लाखमा स्पेसिफिकेसन सहित तपाईँको पालिकाको रेकर्डमा दर्ता भएको छ। यहाँले यो कम्पनीलाई खोजी नीति नगरिकन किन 1 करोड 70 लाखको कम्पनीहरूलाई मात्रै खोजेर त्यही अनुसार स्पेसिफिकेसन बनाएर अनि टेन्डर प्रक्रियाको आह्वान गरेपछि यो कम्पनीले कसरी सहभागी गर्ने? मलाई थाहा छ तपाईँहरूले स्पेसिफिकेसन, तपाईँहरूको मैले नगरको स्पेसिफिकेसन पनि मैले हेरेँ, यो स्पेसिफिकेसन र यसमा थोरै केही म्याच गर्दैन। किन गर्दैन भने तपाईँहरूले त्यहाँ तालमेलमा सेटिङमा बनाउनु भएको छ, यो स्पष्ट थाहा हुन्छ। र कस कसले सेटिङ गर्यो, के के गर्यो, यसको खोजी नीति गर्ने निकाय तपाईँ नै हो, नगरपालिका हो। र हामीसँग संवैधानिक निकाय छ, संवैधानिक निकाय अख्तियार दुरुपयोग आयोग छ, लगायत विभिन्न निकायहरू छ। तिनले सार्वजनिक रूपमा मैले सदनमा पनि सरकारको ध्यान आकर्षण गराएको छु, सरकारलाई अनुरोध गरेको छु। व्यथिति भयो स्थानीय पालिकामा अख्तियारमा पर्ने उजुरीहरूमध्ये 51% उजुरी स्थानीय पालिकाको छ र स्थानीय पालिकाका प्रमुखहरूले योजना छनौटदेखि लिएर नयाँ कर्मचारी नियुक्तिदेखि लिएर विभिन्न नाममा भ्रष्टाचार भएको देखिन्छ। यसप्रति अहिलेको स्थानीय तहको भ्रष्टाचारलाई अनुमान गर्न सकिन्छ भनेर मैले स्पष्ट रूपले कुरा उठाएको छु र सम्बन्धित निकायले यसको छानबिन गर्छन् भन्ने कुरामा पनि म विश्वस्त छु। र तपाईँले जुन तरिकाले यसको प्रक्रिया मिल्यो, हामी सार्वजनिक खरिद ऐन अनुसार, ऐनको 63 दफा 25 अनुसार नै प्रक्रिया गरेर गऱ्यौँ भनेर भनिराख्नु भएको छ। यो प्रक्रिया मिलेको छ, मलाई पनि थाहा छ। तर यो प्रक्रिया मिलिरहँदाखेरि तपाईँले अफिसमा दर्ता भएको यो सुन्दर ट्रेडर्सको डकुमेन्ट पनि एकपटक हेर्नुहोला र तपाईँहरूको स्पेसिफिकेसन र यो सुन्दर ट्रेडर्सको डकुमेन्ट पनि मिलाएर हेर्नुहोला, यो जनताले पनि खोज्छन्। म यो सम्पूर्ण कुराहरू आफ्नो फेसबुकबाट अपलोड गरेर राख्नेछु र फेरि पनि यहाँलाई अनुरोध गर्न चाहन्छु। मैले भन्सार विभागमा पनि आफ्नो सूचनाको हक प्रयोग गरेर सूचना मागेको छु र मैले अहिले जानकारी पाएअनुसार हाम्रो इटहरी उपमहानगरपालिकाले चारवटा विद्युतीय बसको आयातकर्ता स्पार्क अटोमोबाइल्स प्राली हो। सबै डकुमेन्टहरू स्पार्क अटोमोबाइल्सको अहिले भन्सार कार्यालयमा पेस गरेको छ र त्यसको रेकर्ड हेर्दाखेरि विद्युतीय बस भन्सार जाँचपासको मूल्य हामीले हेर्न सक्छौँ, त्यसको 1,01,82,030 रुपियाँ रहेको छ। तर यो बसहरू खरिद गर्दाखेरि सरकारले ठुला बस विद्युतीय बसहरूको न्यून भन्सार दर लाग्ने व्यवस्था गरेको हुन्छ। त्यसमा तपाईँको विद्युतीय बसको भन्सार 1% भन्सार गरेको छ भने 13% भ्याट र 5% सडक सम्भार दस्तुर भनेर लाग्ने व्यवस्था गरेको हुन्छ। यो सबै कुरा जोड्दाखेरि सरकारले तिर्नुपर्ने कर सबै कुरा जोड्दा पनि 1,22,01,807 रुपियाँ मात्रै हुन्छ। तर हाम्रो नगरपालिकाले एउटा एजेन्ट कम्पनी खडा गरेर जुन तरिकाले बस खरिद गरेको छ, नेसनल फायर सेफ प्राली, उक्त कम्पनीबाट 1,59,21,700 रुपियाँमा हामीले खरिद गरेका छौँ। यहाँ सरासर हेर्दाखेरि 37 लाख रुपियाँ भन्दा बढी नाफा राखेको देखिन्छ। र मलाई लाग्छ के भने तपाईँको यो जुन बिक्री गर्ने कम्पनीहरूले पनि प्रफिट खानुपर्छ, फाइदा खानुपर्छ। त्यसमा हाम्रो उपभोक्ता संरक्षण ऐन अनुसार 20% सम्म फाइदा राख्न सकिन्छ भन्ने प्रावधानहरू पनि रहेको छ। तर यहाँ एउटै बसमा 35 लाखभन्दा बढी नाफा असुल गरेको देखिन्छ। यो कुराहरूप्रति इटहरीवासी सचेत हुनुपर्छ। किन अधिक नाफा राखेर नेसनल फायर कम्पनी जो नेसनल फायर एन्ड सेफ प्रालीको आधिकारिक डिलर पनि छैन, आधिकारिक सोरुम पनि छैन, त्यो कम्पनी भक्तपुरमा कतै स्थान सम्पर्क ठेगाना भनेर राखिएको छ। त्यस्तो कम्पनीबाट किन, के को लागि, कसरी खरिद गरियो, यो कुराहरूप्रति इटहरी उपमहानगरपालिका जवाबदेही हुनुपर्छ। समग्र इटहरी उपमहानगरवासीलाई यसको जवाब दियोस्। र म फेरि पनि पुनः भन्छु, सुन्दर ट्रेडर्स प्राली जो 1 करोड 25 लाखमै यही नगरपालिकाको मापदण्ड बमोजिम नै म बस उपलब्ध गराउँछु पर युनिट 1 करोड 25 लाख जसको रेट रहेको थियो, त्यो कम्पनीलाई किन उपेक्षित गरियो, किन सहभागी गराएन, के कुरा मिलेन, यसको पनि जवाब दियोस्। कुनै पनि जिनिस मिसनरी सामानहरू खरिद गर्दाखेरि एउटा सोरुम भएको ठाउँबाट, आधिकारिक डिलर भएको ठाउँबाट त्यसको डिलर छ कि छैन भनेर हामी सबै कुराको आधिकारिक पाइसकेपछि अनि मात्र खरिद गर्छौँ। र यहाँहरूले खरिद गर्नुभएको National Fire Safe Private Limited यो कहाँ छ, कुन ठाउँमा यसको डिलर छ, कुन ठाउँमा यसको सोरुम छ, यो कुराहरू सबै कुरा जनतालाई बताइदिनु होला। किन आयातकर्ता स्पार्क अटोमोबाइल्स आफै टेन्डर प्रक्रियामा सहभागी भएन, यो कुराहरू सबै यहाँहरूले स्पष्ट रूपले बताइदिनु होला। यसको छानबिन सम्बन्धित निकायले गर्छ, म यसको छानबिन गर्ने सम्बन्धित निकाय होइन। मैले जनताको मुद्दा बोल्ने हो र सम्मानित सदनमा मैले जनताको आवाज उठाइदिएको छु र यसप्रति सम्पूर्ण इटहरीवासी नागरिकहरू पनि सचेत भएर खोजीनीति गर्नेछन्। र मैले फेरि पनि भन्न चाहन्छु आम इटहरी नगरवासीहरूलाई, यो मेरो लागि मात्रै, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि मात्रै उठाएको विषय होइन, यो सम्पूर्ण नगरवासीको आम सरकारको विषय भएकोले गर्दाखेरि, किनभने हामीले 316% भन्दा बढी कर इटहरी नगरमा बुझाएका छौँ र हामीले बुझाएको करको सही सदुपयोग हुनुपर्छ। यसप्रति कसैले पनि तलमाथि गर्यो भने यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीलाई र यहीँको जनप्रतिनिधि भएको कारणले गर्दाखेरि अशोक कुमार चौधरी यसप्रति कडा रूपले प्रस्तुत भएर अगाडि बढ्नेछ र यहाँहरूको साथ समर्थनको पनि म अपेक्षा गर्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। नमस्ते।